मुर्दा खारेज गर, खारेज गर, खारेज गर। ज्ञानेन्द्र शाहीलाई रिहाई गर,
बिस्तारी।
ज्ञानेन्द्र शाहीलाई रिहाई गर।
टाउको चोटको कारण राम्रोसँग आँखा देख्नुहुन्न, उहाँले पढ्न सक्नुहुन्न, राम्रोसँग फोटो नै अलिकति नजिक नलग्दासम्म उहाँले राम्रोसँग त्यो देख्न सक्नुहुन्न। त्यो टाउको चोटको कारणले उहाँको गिदी हल्लिएर उहाँलाई चाहिँ आँखामा धेरै असर भइरहेछ। अन्न पानी मुखमा हाल्न नदिएर दिसा पिसाब गर्नबाट समेत वञ्चित गराउँदाखेरि खुट्टामा औँला फुटेको छ, एउटा औँला नङ छैन, त्यस पछाडि खुट्टा फ्र्याक्चर पनि भएको छ। अनि टाउकोमा अब उहाँको टाउकोमा ठुलै टुटिल्को उठेको थियो, घाउ भएको थियो। अनि शरीरमा निलडाम त कति हो कति। उहाँले निकै कोसिस गर्नुभएको थियो, तर उहाँलाई पनि बोल्ने अवसर एकदमै कम दिएको थियो। त्यहाँ पनि उहाँलाई पनि दबाउने कोसिस गरिएको छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
मुर्दा खारेज गर, खारेज गर, खारेज गर। मुर्दा खारेज गर, खारेज गर, खारेज गर।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्छु। म श्यामहरि शिवभक्ति। यति बेला म राष्ट्रिय ट्रमा सेन्टरमा छु, जहाँ नेपालको लागि नेपालीको अभियान जुन भ्रष्टाचार को विरुद्धमा बोल्दै आउनुभएका ज्ञानेन्द्र शाहीको उपचार यति बेला भइरहेको छ र ज्ञानेन्द्र शाहीलाई बोल्दै गर्दा प्रहरीले नियन्त्रणमा लियो। यति मात्र होइन, चरम यातना दियो भन्ने पनि कुरा आयो र अहिले यति बेला उहाँहरूको समर्थकले ज्ञानेन्द्र शाहीको रिहा हुनुपर्छ भनिरहनु भएको छ। हस्पिटलमा उहाँहरूले एक प्रकारको यो आन्दोलन गरिरहनु भएको छ। यसै क्रममा मसँग जोडिनु भएको छ रन्जु भण्डारी, जो अहोरात्र खटिरहनु भएको छ ज्ञानेन्द्र शाहीको रिहाईका लागि। उहाँसँग म विस्तृतमा बुझ्नेछु र हस्पिटल शान्ति क्षेत्र भनिन्छ, उहाँहरूले आन्दोलन गरिरहँदा अन्य बिरामीलाई पनि अलिकति असर पर्यो कि त्यो पनि कुरा रहन्छ। आउनुहोस्, सबै डिटेलमा म बुझ्ने भएको छु। यति बेला मसँग रन्जुजी हुनुहुन्छ। स्वागत छ रन्जुजी।
नमस्कार।
यो कतिौँ दिनमा हुनुहुन्छ तपाईँ? आज बिहानैदेखि मैले तपाईँलाई देखिरहेको छु। कतिौँ दिन भयो तपाईँ हस्पिटलमा यसरी बसिरहनु भएको?
आज 7 दिन भयो कि क्या हो, मलाई पनि ठ्याक्कै थाहा छैन, यति व्यस्त भयो कि।
सातौँ दिन।
ज्ञानेन्द्रजीलाई काठमाडौँ ल्याइ पुर्याएको दिनदेखि छौँ हामी।
ज्ञानेन्द्र शाहीलाई प्रहरीले चरम यातना दियो भन्ने तर्फ विरोध हो कि अथवा खास तपाईँहरूको विरोध के को हो?
हाम्रो यो विरोध पहिलो कुरा त ज्ञानेन्द्र शाहीजीलाई जुन तरिकाले गिरफ्तार गरियो कानुनी राज्यमा त्यो तरिका नै गलत छ। गिरफ्तार पश्चात जुन कुटपिट गरियो, उहाँलाई शारीरिक क्षति पुर्याइयो, त्यो अमानवीय पनि छ र गैर कानुनी पनि छ। त्यसको पनि हामी विरोध गर्छौँ। त्यसै गरी ज्ञानेन्द्र सिज्यूलाई चाहिँ बिना शर्त तुरुन्तै रिहाई गरिनुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँको माग एकातिर ठिक होला, तर हस्पिटल जस्तो शान्ति क्षेत्र एरियामै आएर तपाईँहरूले नारा जुलुस गर्दा अन्य बिरामी पनि हुनुहुन्छ, उहाँहरूलाई असर पर्दैन? त्यो अलिकति सोच्नु पर्यो नि।
पहिला सुरु हाम्रो यो नेपालका लागि नेपाली अभियान, हामी अभियन्ता मात्रै छैनौँ। हामी नेपालका लागि नेपाली अभियानमा जोडिनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी जो हामी स्वतन्त्र तरिकाले लडिरहेका छौँ न्यायको लागि। हाम्रो न त यो कुनै सङ्गठन हो न त कुनै संस्था हो। हामी एउटा आम नागरिकको हैसियतले आफ्नो आम नागरिकले पाउनुपर्ने हक अधिकारको लडाइँ लडिरहँदा मैले हाम्रो साथीहरूलाई पटक पटक भनिराखेको पनि थिएँ, हामीले जानकारी गराइरहेछौँ, सजग पनि गराइरहेछौँ। हामी शान्तिपूर्ण ढङ्गले हामी मौन विरोध कार्यक्रम चाहिँ राखिरहेका थियौँ।
तर मौन देखिएन नि, हेर्नु त यत्रो ठुल्ठुलो स्वरले कराइरहँदाखेरि मानिसहरूले यहाँ जो उपचारमा आइरहनु भएको छ हस्पिटलमा आफन्तको रुवाले समेत के भएछ, उहाँहरूलाई अर्को अन्यलता सिर्जना भयो कि अब यहाँ प्रहरीले धरपकड गर्न सक्छ, लाठीचार्ज हुनसक्छ। यस्तो भयो भने त उहाँहरूलाई असर पर्ने भयो नि त। तपाईँहरूले अधिकार माग्दै गर्दाखेरि अरूको अधिकार खोसियो कि?
त्यो अब हजुरको बुझाइमा त्यो ठिकै पनि हो, तर म के भन्छु भने हामीले कदापि पनि मैले पटक पटक पनि भनिरहेको छु, हाम्रो सम्पूर्ण टिमले अझै पनि भन्छौँ, हामी शान्ति चाहन्छौँ, हामी शान्तिपूर्ण न्याय चाहन्छौँ। शान्तिपूर्ण न्याय खोज्दा खोज्दै पनि दमन हुन थालेपछि त्यस पछाडि अब के भन्ने, अब हाम्रो साथीहरू चुप रहन चाहनु भएकै छैन। जो अब हाम्रो समर्थनमा आउनुभएको छ, जसले हामीले कतिपय साथीहरू यस्तो हुनुहुन्छ कि हामीले पहिलोपटक देखेको अनुहार पनि हुनुहुन्छ, जो युट्युब हेरेर म पनि त नेपाली हो, नेपालको लागि म पनि लड्नुपर्छ, ज्ञानेन्द्र शाही हाम्रो साझा प्रपर्टी हो, उहाँको संरक्षण गर्ने मेरो पनि दायित्व हो भनेर आउनुभएको छ। उहाँहरूलाई हामीले रोकिरहन सकेका छैनौँ, किनभने यो कानुनी राज्यको कस्तो कानुन हो, सबैको अब मनमा आगो बलेकै छ।
होइन, मानव अधिकार यसरी मानव अधिकार हनन हुने गरी कसैलाई अब त्यसरी निर्घात रूपमा कुटपिट गर्दा हामी कसरी सहने, कति दिन सहने? अब यसमाथि पनि ज्ञानेन्द्रजीको विषयलाई लिँदाखेरि उहाँले केही शब्द जुन उहाँको विचारमा सही लाग्यो, ती शब्द जसले प्रत्यक्ष कसैलाई असर पुर्याएको छैन त्यही शब्दलाई अर्थ लगाएर उहाँलाई नभएका झुटा आरोप मुद्दा लगाएर त्यसरी गिरफ्तार गरेर कुटपिट गरिरहँदा एउटा हाम्रो नागरिकको प्रपर्टी 3 करोड नेपाली जनताको आवाज बोलिरहेको आवाज दबिन खोज्दा हामी नेपाली कसरी चुप लाग्ने त भनेर उहाँहरू चुप हुन मान्नु भएको छैन। यसलाई म जायज नै बुझ्छु।
अहिले ज्ञानेन्द्र शाहीको अवस्था कस्तो छ त?
उहाँलाई अब खुट्टा प्लास्टर गरेको छ, त्यो बिस्तारै सन्चो हुँदैछ। अब शारीरिक कमजोरी छँदैछ। उहाँलाई शरीरमा जति चोट देखिएको छ त्योभन्दा बढी उहाँलाई मानसिक रूपमा अब तनाव धेरै पुर्याइएको छ। अब त्यो कहिले सन्चो हुने हो? अब अर्को कुरा, उहाँलाई टाउको चोटको कारण राम्रोसँग आँखा देख्नुहुन्न, उहाँले पढ्न सक्नुहुन्न, राम्रोसँग फोटो नै अलिकति नजिक नलग्दासम्म उहाँले राम्रोसँग त्यो देख्न सक्नुहुन्न। त्यो टाउको चोटको कारणले उहाँको गिदी हलिएर उहाँलाई चाहिँ आँखामा धेरै असर भइरहेछ। उहाँले मान्छे त चिन्नुहुन्छ तर साना कुराहरू देख्न सक्नुहुन्न।
अघि नाराबाजी गर्ने एकजना साथीले भन्दै हुनुहुन्थ्यो उहाँ डिप्रेसनमा गइसक्नुभयो भनेर। यो बाहिर तपाईँहरूले खालि उहाँहरूको रिहाईको माग गर्दा त्यो कुरा ल्याइरहनु भएको चाहिँ साँच्चीकै उहाँ डिप्रेसनमा जानुभयो?
अब डिप्रेसन उहाँलाई अरूबाट अरू कुनै कुरामा उहाँ डिप्रेसिड हुनुहुन्न। उहाँलाई खालि समस्या के छ भने अब तपाईँ हामी नै उहाँको ठाउँमा बसेर हेरौँ एकपटक, जुन अब कानुनको रखवाला भनेर हामीले विश्वास गर्ने प्रहरीले नै उहाँमाथि त्यस्तो अमानवीयतापूर्वक कुटपिट गरेर त्यस्तो घाइते अवस्थामा पुर्याएर अनि अन्न पानी मुखमा हाल्न नदिएर दिसा पिसाब गर्नबाट समेत वञ्चित गराउँदाखेरि त्यो प्रहरीलाई देख्दाखेरि उहाँको मनमा कस्तो अवस्था पर्छ र उहाँको मानसिक अब भनौँ न उहाँको मानसिकताले उहाँलाई कुन ढङ्गले हेर्छ, त्यो प्रहरीको वर्दी देख्ने बित्तिकै उहाँलाई कस्तो आभास हुन्छ भनेर हामी सहजै महसुस गर्न सक्छौँ।
नेपाल प्रहरीका प्रवक्ता विश्वराज पोखरेलले त प्रहरीले यातना दिएको छैन भनेरै बोलिरहनु भएको छ मिडियामा।
अब म भन्दा पनि उहाँ आफै जानकार हुनुहुन्छ कि चोरले म चोर भनेर कहिले पनि भन्दैन। यत्रो समयको प्र्याक्टिसमा प्रहरीहरूलाई यति कुरा पक्कै पनि थाहा छ, तर मलाई यतिसम्म लागेको थिएन कि उहाँहरूले अब भनौँ न चोर पक्रिँदा पक्रिँदै चोरकै भाषा प्रयोग गर्नुहुन्छ सम्म चाहिँ मलाई लागेको थिएन। उहाँहरूले त्यो पनि प्रयोग गर्न थाल्नुभयो, म त यसरी बुझ्छु।
चोटपटक कहाँ कहाँ लागेको छ अलिकति दर्शकलाई स्पष्ट बताइदिनु न। कतिले नङ छैन भनिरहेका छन्, कतिले के भनिरहेका छन्, कतिले शरीरमा धेरै गहिरो चोट भनेका छन्। चोट चाहिँ कस्तो लागेको छ, सामान्य हो कि जटिलै हो कि के हो?
अब उहाँलाई चाहिँ खुट्टामा औँला फुटेको छ, एउटा औँला नङ छैन, त्यस पछाडि खुट्टा फ्र्याक्चर पनि भएको छ। अनि टाउकोमा अब म यहाँ काठमाडौँ आउने बित्तिकै यो हस्पिटलमा एडमिट हुने बित्तिकै म उहाँसँगै थिएँ। उहाँको टाउकोमा ठुलै टुटिल्को उठेको थियो, घाउ भएको थियो, अनि शरीरमा निलडाम त कति हो कति अगन्य थियो।
प्रहरीले यसरी नियन्त्रणमै लिनुपर्ने गरी उहाँले बोलेको शब्द चाहिँ के थियो अलिकति रिमाइन्ड गरिदिन मिल्छ?
अब उहाँले अप्रत्यक्ष रूपमा के भन्नुभएको थियो भने वास्तवमा यो यथार्थता हो, उहाँले भन्नुभएको कुरालाई म पनि के स्वीकार्न सक्छु भने केही पत्रकारहरू यस्ता पनि छन् जो चाहिँ अब राजनीतिक दल नेताहरूको चाहिँ गुलामी गरिरहेका छन्। यो यथार्थता म पनि महसुस, म अब अरूलाई पनि महसुस भएको हुनसक्ला, तर म पनि त्यो महसुस भइरहेछ हामीलाई पनि, त्यो गलत होइन। उहाँले भन्नुभएको कुरा के थियो भने अब भ्रष्टाचारको विरुद्धमा नबोल्नुहोस्, भ्रष्टाचारको विरोध नगर्नुहोस् भन्ने पत्रकार पनि भ्रष्टाचारी हुन् भन्दा के गलत भयो? वास्तवमा म यो कुरालाई मान्छु, जसले न्यायको विरोध गर्छ, न्यायको विरोध गर्ने प्रहरी पनि अब के भन्ने, अब त्यसको अपोजिट के हुन्छ, अब मलाई त्यो शब्द ठ्याक्कै अहिले आएन मुखमा होइन, न्याय विरोधी नै हो भन्न नमिल्ने हुन्छ। र एउटा वकिलले भ्रष्टाचारको विरुद्धमा नबोल्नुहोस्, भ्रष्टाचारको विरुद्धमा म वकालत गर्दिनँ भन्छ भने त्यो वकिललाई हामीले भ्रष्टाचारी भन्न पाउने कि नपाउने? उहाँले पनि पत्रकारलाई त्यो भन्नुभयो त के गलत गर्नुभयो? सबै पत्रकारलाई त भन्नुभएको छैन नि उहाँले।
उहाँको आरएसी पत्रकार मेरो कार्यक्रममा आएनन् भन्ने पनि हो, त्यो पनि देखिएको छ होइन? आफू बोल्दै गरेको कार्यक्रममा उहाँले पत्रकार नआउँदाखेरि जुन शब्द चयन गर्नुभयो त्यो अलिकति भुलचुक भयो कि भन्ने पनि कुरा हो।
उहाँले त्यसरी भन्नुभएको होइन क्या, उहाँले केही मिडियाहरू जो मिडिया चाहिँ अब हाम्रो राजनीतिक दलका इसारामा चल्छन् उहाँहरूको उपस्थिति भएन कि भन्ने आफूलाई लागेको कुरा त भन्न पाइयो नि, नत्र भने
तर तोकेर पत्रकार यही नाम गरेको भनेको भए बेस्ट हुन्थ्यो होला। उहाँले पत्रकार भनेपछि सबै सगलमा पऱ्यो नि त।
अब यही भनेर उहाँले कसैको भनौँ न कसैको चरित्र हत्या गर्न चाहनु भएन उहाँले, त्यसलाई मैले उहाँको महानता मान्छु। उहाँले कसैको व्यक्तिको नाम तोकेर उहाँको चाहिँ पेसा धरापमा पार्न चाहनु भएन, उहाँको चरित्र हत्या गर्न चाहनु भएन, त्यो कुरालाई म महानता मान्छु उहाँको।
अब हिजो अस्ति रवि लामिछाने पनि आउनुभएको थियो होइन? तपाईँलाई के आश्वासन दिएर जानुभएको उहाँले?
उहाँले वास्तवमा उहाँ पीडित नै हुनुहुन्छ नि, हामी जसरी पनि न्याय दिलाएरै छोड्छौँ भन्नुभएको छ।
तपाईँलाई कतिको ठिक लाग्यो उहाँले कार्यक्रममा जुन रिपोर्टिङ प्रस्तुत गर्नुभयो, ज्ञानेन्द्र शाहीलाई जसरी उहाँले प्रस्तुत गर्नुभयो, जसरी चिनाउनु भयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ कार्यक्रममा उहाँले राखेको रिपोर्टिङलाई लिएर?
उहाँले निकै कोसिस गर्नुभएको थियो, तर उहाँलाई पनि बोल्ने अवसर एकदमै कम दिएको थियो। त्यहाँ पनि उहाँलाई पनि दबाउने कोसिस गरिएको छ। हामीले त्यो महसुस गरेँ। मैले मात्रै होइन कि अन्य साथीहरू जसले त्यो भिडियो हेर्नु भएको छ क्लिप्स, उहाँहरूले पनि उहाँहरूको कुरा सुनेर पनि मैले भने यति मैले पनि हेरेँ, उहाँलाई पनि आफ्नो विचार राम्रोसँग राख्न दिएको छैन, उहाँको विचारलाई दबाएर आफ्नो मात्रै विचार पोखेको हामीले महसुस गरेका छौँ।
अब रिहाई गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
हामी हाम्रो आन्दोलन जारी राख्छौँ।
अहिले उहाँलाई कुन मुद्दा दायर भएको छ खास अदालतमा चाहिँ?
यो साइबर क्राइमको।
बुझ्नु भएको छ साइबर क्राइम सम्बन्धी मुद्दाले के भन्छ, कति वर्ष जेल, कति जरिवाना भनेर?
पहिलो कुरा त हामीलाई यो सजाय भोग्न, हामी उहाँलाई यो सजाय भोग्नै दिँदैनौँ, त्यही भएर त्यतापट्टि म जानै चाहन्न।
तर अब अहिले बयानको क्रममा त्यो प्रुफ भयो भने त उहाँ सजायको भागीदार हुनुहुन्छ नि, होइन र?
तर हामी हाम्रो आन्दोलन जारी राख्छौँ। पहिलो कुरा त उहाँ अपराधी नै होइन, बिना अपराध उहाँलाई त्यो सजायको भागीदार उहाँ हुनुहुन्न। यदि सरकारले सजायको भागीदार मान्छ भने म हरेक यस्तो व्यक्तिलाई चाहिँ उहाँले कानुनी कठघरामा उभ्याउनुपर्छ जसले हिजो ज्ञानेन्द्र चोर, देश चोर भन्यो, प्रचण्ड चोर भन्यो, केपी ओली चोर भन्यो, होइन, भन्न त भनेका छन् नि। हरेक सरकारले चाहिँ आफ्नो राज्य सत्ता पाउनको लागि, त्यो कुर्सीसम्म पुग्नको लागि भाषण गर्ने क्रममा जसमाथि गाली गलौज गरियो नि, जसको मानहानि गरियो नि, उनीहरू सबैलाई कठघरामा उभ्याएर ल्याएर उभ्याइनुपर्छ, उहाँहरू सबैलाई सजायको भागीदार बनाइनुपर्छ। या त ज्ञानेन्द्र शाहीमाथि लगाइएको झुटा आरोप फिर्ता हुनुपर्छ, उहाँहरूको रिहाई गरिनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.